बिहिबार साँझ पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीको भेनमा हालेर प्रहरीले ल्याउँदै गर्दा बाटोमा नडराउ रवि दाई, जनता तिम्रो साथमा छ भन्दै रविका समर्थनहरू उफ्रिरहेका थिए। दर्शक महानुभावहरू नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनु छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ, 52,000ले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ। नेपाली बुवा आमा दाजुभाइ जुनसुकै कन्ट्रीबाट हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु तपाईँहरूको महत्त्वपूर्ण सहयोगको लागि। र आजको विषयवस्तु तपाईँहरूलाई थाहा नै छ, अगाडि केही क्लिप्स त्यस्तै गरी टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। स्वतन्त्र पार्टीका पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमा राखेको पनि रवि लामिछानेलाई 1.5 महिनाभन्दा पनि बढी भइसकेको छ। तर रवि लामिछाने छुट्ने कुनै छाटकाटै छैन दर्शक महानुभावहरू है। तपाईँहरू पनि नियमित रूपमा रविका अपडेटहरू हेर्नुहुन्छ भने त अभियसली पनि तपाईँहरूलाई थाहा नै छ यिनी कुराहरू है। अब रविलाई के भन्न चाहनुहुन्छ र हिजो भर्खरै पनि जुन एयरपोर्टबाट प्रहरीको गाडीमा हालेर पूर्व गृहमन्त्री रवि लामिछानेलाई ल्याउँदै गर्दा रविका समर्थनहरू चाहिँ बाटोमा चाहिँ उफ्रिराख्नु भएको थियो। रवि दाई जनता साथमा छ, नडराउनु भन्ने यस्ता नाराहरू पनि लगाइराख्नु भएको थियो रवि लामिछानेका समर्थनहरूले। दर्शक महानुभावहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? देशमा रवि जतिको मान्छे खाँचो छ कि छैन है? दुई दुईचोटि उहाँले जुन मन्त्री पद पनि पाउनु भएको थियो, चितवनका जनताहरूले उहाँलाई जिताएको हो होइन? दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? रवि लामिछाने चाहिन्छ चाहिँदैन है? रवि लामिछाने जस्ता व्यक्ति, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू है, आफ्ना अमूल्य कमेन्टहरू मुनि कमेन्ट बक्समा